नमस्कार, म शरद पौडेल, चार्टर्ड प्रोफेसनल एकाउन्टेन्ट। विगत 10 वर्षदेखि क्यानाडामा यो अकाउन्टिङ, पब्लिक अकाउन्टिङ प्रोफेसनसँग सम्बन्धित र विगत लास्ट इयरबाट चाहिँ हामी आफैले शरद सिपिए प्रोफेसनल कर्पोरेसन खोलेर यो मिसिसागामा हाम्रो 30 टप फ्लाइट ड्राइभ मिसिसागा ओन्टारियोमा गरेर हाम्रो सर्भिसहरू प्रोभाइड गरिरहेका छौँ। सर्वप्रथम त धेरै धेरै धन्यवाद गोकर्णजी। प्रत्येक वर्ष तपाईँले विगत 3-4 वर्षदेखि यो ट्याक्सको सिजनमा र यो ट्याक्स फाइलिङ, क्यानाडामा ट्याक्स फाइलिङको समयमा यो जानकारीमूलकहरू सन्देशहरू ट्याक्स जो फाइलरहरू मार्फत हामीहरू प्रोफेसनलहरूलाई समेटेर केही जानकारीमूलक सन्देशहरू सम्प्रेषण गरिरहनु भएको छ र पक्कै पनि लाभान्वित भइरहनु भएको होला करदाताहरू। उहाँहरूको बिचमा यो पुर्याउने काम गर्नुभएको छ। धेरै धेरै गोकर्णजी लगायत सम्पूर्ण क्यानाडा खबर.com टिम लगायतलाई धेरै धेरै धन्यवाद। तपाईँले भने जस्तै यो ट्याक्सको सिजनमा अहिले चाहिँ हामीले मुख्य गरेर हाम्रो कम्युनिटी, अब अल्दो हाम्रो कम्युनिटी सानै छ भए पनि अहिले चाहिँ अब हामी विभिन्न व्यावसायिक रूपमा र पेसागत रूपमा जुन फड्को मारिरहेका छ हाम्रो कम्युनिटीका साथीहरूले, उहाँहरूलाई सम्बन्धित विषयमा आज हामीले यो छोटो बसाइमा, मलाई थाहा छैन कति लामो कुराकानी हुन्छ उनलाई, तर छोटो कुरा चाहिँ हामीले समेट्न सक्यौँ भने अलिकति लाभान्वित हुन्छ जस्तो लाग्छ मलाई। पहिलो कुरो त धेरै साथीहरूले अहिले जुन न्युकमरहरू नेपालबाट क्यानाडा आइरहनु भएको छ, उहाँहरूले मलाई फोन गरिरहनुहुन्छ। दिनदिनै विभिन्न साथीहरूले फोन गर्नुहुन्छ समस्याहरू, त्यो समस्याको बारेमा कुरा गरौँ हामीले, एउटा टपिक चाहिँ त्यसलाई बनाउँ जस्तो लाग्छ मलाई। त्यसै गरी दोस्रो चाहिँ यो जुन अब हाम्रो कम्युनिटीबाट ग्रोइङ साथीहरू अहिले सेल्फ इम्प्लोइड थुप्रो साथीहरू हुनुहुन्छ, चाहे त्यो रियल इस्टेट होस्, चाहे IT professional होस्, चाहे त्यो अन्य फाइनेन्सियल सेक्सन र अन्य बिजनेस, होम बिजनेस रिलेटेड सेक्सनका होस्, त्यो बारेका जुन ट्याक्सका अहिले जेन्युन सिआरएका अडिट इस्युहरू छन् त्यो बारेमा दुई अलिकति कुरा गऱ्यौँ भने त्यसले धेरै जानकारी पुर्याउँछ जस्तो लाग्छ। र त्यसै गरी अर्को चाहिँ हाम्रो चाहिँ क्यानाडामा आएर जो इस्ट्याब्लिस भइसकेर एउटा हायर इन्कममा हुनुहुन्छ अनि उहाँहरूलाई how to save the tax or proper tax planning, त्यो बारेमा अर्को एउटा टपिक चाहिँ गफ गऱ्यौँ भने हामीहरूले त्यो चाहिँ अलिकति महत्त्वपूर्ण हाम्रो समुदायसँग सम्बन्धित जानकारीहरू र उहाँहरूलाई कसरी ट्याक्स चाहिँ सबसेभन्दा बढी रिफन्ड लिने अथवा सेभ गर्ने अथवा भविष्यको प्लानिङ कसरी गर्न सकिन्छ, केही कुरा जानकारीहरू राख्न सकियो भने हाम्रो छलफल चाहिँ महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ मलाई। अब चाहिँ हामी चाहिँ यो पहिलो जेन्युन इस्यु हेरौँ। हाम्रो जो लो इन्कम फ्यामिलीहरू हुनुहुन्छ र जो भर्खर मात्रै क्यानाडामा आउनुभएको छ, विगत 19 अथवा इभन 20मा जो साथीहरू आउनुभएको छ, उहाँहरूले मलाई सोध्ने गरेका र कन्सर्न भएका सम्बन्धित कुराहरूमा अलिकति छोटो कुराकानी गरौँ जस्तो पहिला चाहिँ हामीले यसलाई समेटौँ। मुख्य गरी जो नेपालबाट क्यानाडामा आउनुहुन्छ, कोही सुरुको वर्षको सुरुमा आउनुहुन्छ, कोही बिचमा आउनुहुन्छ, कोही अन्त्यमा आउनुहुन्छ र उहाँहरूको कुनै पनि इन्कम नभए पनि त्यो वर्ष ट्याक्स फाइल गर्नुपर्ने हुन्छ। पर्सनल ट्याक्स फाइल सबैको अनिवार्य हो र नगरेको कारणले यहाँ विभिन्न गभर्मेन्टसँग सम्बन्धित सुविधाहरू जस्तो जिएसटी एचएसटी क्रेडिटहरू हुन्छ, ओन्टारियो ट्रिलियम बेनिफिटहरू हुन्छ, त्यसमा चाहिँ धेरै साथीहरूले मलाई फोन गरिरहनुहुन्छ। जस्तो म 19मा आएँ अनि अर्को साथीको जिएसटी आयो, मेरो आएन भनेर यसरी मलाई फोन गरेर सोधिराख्नुहुन्छ। उहाँहरूको के हुन्छ भन्दाखेरि 19मा आए पनि गभर्मेन्ट अफ क्यानाडाले गत वर्षको वर्ल्ड वाइड इन्कमको आधार रिपोर्ट गर्यो भने यहाँ बसे पछाडि जब रेसिडेन्ट हुन थाल्नुभयो त्यस पछाडिका सम्बन्धित बेनिफिटहरू उहाँहरूलाई पठाउँछ, तर त्यसको लागि कम्युनिकेसन गर्नुपर्ने हुन्छ सिआरएलाई। भन्नुको अर्थ तपाईँहरू तुरन्त आउने बित्तिकै न्यू कमर सेन्टर जानुभयो भने तपाईँहरूले त्यहाँ जिएसटी एचएसटी क्रेडिट अप्लाई गर्नुहोला। अनि अरू कुनै जस्तै स्पाउसलको पनि हुनुहुन्छ भने दुवैजनाको गर्नुभयो, डिपेन्डेन्ट हुनुहुन्छ भने त्यसको आधारमा गभर्मेन्टले बेनिफिट पठाउँछ। भन्नुको अर्थ अघिल्लो वर्षको इन्कमको आधारमा तपाईँको यो वर्षको आउने भएको कारणले तपाईँको नेपालको इन्कम नर्मल्ली हाम्रो लो नै हुन्छ यहाँको कम्पेरिजनमा, तर जे छ उता जस्तो 5,000 10,000 क्यानेडियन डलरमा जति छ त्यो चाहिँ इदर तपाईँले फोन गरेर रिपोर्ट गर्न सक्नुहुन्छ, अर्को लिखित जब तपाईँको सिन नम्बर आउँछ सिन नम्बर राखेर लिखित रूपमा एउटा निवेदन पठाउनु भयो भने तपाईँको आएको महिना होइन अर्को महिनाबाट अघिल्लो सालको इन्कमको आधारमा लो इन्कममा अवश्य भए परिहाल्नुहुन्छ न्युकमर प्राय साथीहरू, र त्यसले जिएसटी एचएसटीको क्रेडिट आउँछ। यदि कसैको पुरा पहिलाको पोहोरको परारको आएको छैन भने खालि तपाईँहरूले सिआरएमा फोन गरेर मेरो नेपालको त्यो जनवरीदेखि मेसम्मको इन्कम यति थियो अनि क्यानाडा आइसकेपछि यति छ भनेर रिपोर्ट गर्नुभयो भने तपाईँले तुरुन्तै तिनीहरूले 3 विकदेखि 4 विकसम्म चाहिँ 6 विकसम्म सिआरएले तपाईँको त्यो जति बेनिफिट आउनुपर्ने हो त्यो बेनिफिट पठाउँछ। एउटा इस्यु यो। त्यसै गरी धेरै साथीहरूले मलाई सोध्नुहुन्छ, न्युकमर साथीहरू, मेरो परिवार नेपालमा छ, परिवार उता हुनुहुन्छ, मेरो स्पाउस उता हुनुहुन्छ, अनि यो खर्च उता पठाएको खर्च लेख्न पाइन्छ कि पाइँदैन भनेर लेख्नुहुन्छ। नर्मल्ली यो चाहिँ क्यानेडियन रेसिडेन्ट भइसँग पाइँदैन, तर के छ भन्दाखेरि गभर्मेन्टले के दिएको हुन्छ भने यदि डिपेन्डेन्ट छ बाहिर भयो भने त्यो स्पाउसल, इदर तपाईँको बच्चा होस् अथवा तपाईँको स्पाउस श्रीमान अथवा श्रीमती नेपालमा हुनुहुन्छ भने हामीले उहाँको इन्फर्मेसन रिपोर्ट गरेर तपाईँको फाइनेन्सियल डिपेन्डेन्ट तपाईँमा हुनुहुन्छ भनेर एउटा हामीले त्यो एक्सप्लेनेसन पठाइदियौँ भने गभर्मेन्टले फिर्ता मागेको पैसा पनि तपाईँले तिर्नु पर्दैन। र जो जो साथीहरू त्यस्तो परिवार, एउटा पारिवारिक सदस्य नेपालमा हुनुहुन्छ, उहाँले स्पाउसल क्रेडिट पनि त्यो भनेको 12,000सम्मको स्पाउसल क्रेडिट त्यो पाइन्छ, तर अन्य बेनिफिट चाहिँ पाइँदैन। त्यसै गरी धेरै साथीहरूले सोध्नुहुन्छ, यहाँ म आएँ, पोहोर आएँ, 19मा आएँ, अहिलेसम्म काम गरिरहेको छैन, तर के छ मेरो रेन्टल एक्सपेन्सेस मैले देखाइनँ, कमाइ नै छैन, केही पनि छैन भन्नुभयो। म चाहिँ धेरै न्युकमर साथीहरूलाई के भन्छु भन्दाखेरि त्यो तपाईँले रिपोर्ट गर्नु होला। यो गभर्मेन्ट अफ क्यानाडाले के गरिरहेको हुन्छ भन्दाखेरि जो लो इन्कम छ तपाईँले रेन्ट बापत तिर्दाखेरि जुन प्रोपर्टी ट्याक्स, इनर्जी सेभिङ अथवा जुन लो इन्कम फ्यामिलीलाई दिने एउटा बेनिफिट छ अप टु $1,000, जुन बेनिफिट तपाईँले गुमाइरहेको हुनुहुन्छ त्यो रिपोर्ट नगरेको कारणले, त्यो भएर त्यो चाहिँ रेन्टल एक्सपेन्सेस तपाईँको इन्कम जिरो नै भयो भने रेन्टल इन्कम चाहिँ बेनिफिट त्यो चाहिँ खानको लागि चाहिँ रिपोर्ट गर्नु होला। अब अर्को इन्कम छ तपाईँको धेरै, सरी अर्को टपिक छ, धेरै साथीहरूले के गर्नुभएको छ, यहाँ लो इन्कम छ आरआरएसपीमा राखिरहनु भएको छ, त्यो चाहिँ फाइनेन्सियल प्लानरले सजेसन गर्ने हो। तर मैले के भन्छु भने जबसम्म तपाईँले ट्याक्स तिर्नुहुन्न अथवा तपाईँको रिफन्डेबल पोर्सन हुँदैन तबसम्म आरआरएसपीमा हालेर फ्रिज नगर्नु होला। तपाईँको पछि चाहिँ जब धेरै कमाउन थाल्नुहुन्छ, हायर ट्याक्स ब्राकेट रेट तिर्नुहुन्छ, त्यस पछाडि चाहिँ त्यो उपलब्धि हुन्छ र यो रुम खर्च नगर्नु होला। धेरै साथीहरूले मलाई सोध्नुहुन्छ लो इन्कम भनेको normally first slab tax income भनेको अबाउट 48,000 अराउन्डसम्मको इन्कम हुँदा आरआरएसपीमा हालेर त्यति सेभिङ र ट्याक्स सेभिङ चाहिँ हुँदैन। मेरो यो नर्मल सल्लाह, यो चाहिँ फेरि व्यक्ति परिवारको अरू स्पाउसल इन्कमसँग सम्बन्धित पनि छ। त्यसै गरी अर्को चाहिँ धेरै साथीहरूले के गर्नुहुन्छ, जस्तो विभिन्न सिटीमा ल्यान्ड हुनुहुन्छ अनि एउटा सिटीबाट अर्को सिटीमा मुभ हुनुहुन्छ क्यानाडा आइसके पछाडि, जस्तो मुभिङ खर्च हुन्छ उहाँहरूको, अनि के गर्नुहुन्छ, मेरो केही आम्दानी थिएन मुभिङ खर्च राखिनँ भन्नुहुन्छ। अनि मैले चाहिँ के सल्लाह दिन्छु भन्दाखेरि त्यो मुभिङ खर्चहरू क्लेम गर्नु होला। यो वर्ष युज नभए पनि पछि फ्युचरमा तपाईँले जब अर्न गर्न थाल्नुहुन्छ त्यो मुभिङ एक्सपेन्सेस क्यारी फरवर्ड भएको कारणले पछि फ्युचरका अनकमिङ इयर्स चाहिँ you will get benefited. त्यो भएर त्यो पनि सल्लाह दिन्छु। अनि अर्को मैले धेरै साथीहरू अहिले न्युकमर साथीहरू उबर व्यवसाय यो ट्रान्सपोर्टेसन ट्याक्सी सर्भिससँग रिलेटेड हुनुहुन्छ, उहाँहरूलाई मैले के भन्न सम्झाउनु पर्ने हुन्छ भने यो जेन्युन क्वेसन आएको कारणले गोकर्णजी मैले यसलाई रेज गरिरहेको छु। जीएसटी यो चाहिँ उबर सर्भिस भनेको यो सेल्फ इम्प्लोइड इन्कममा मानिन्छ। तपाईँले जीएसटी एचएसटी लिनुपर्ने हुन्छ र जीएसटी एचएसटीको छुट्टै फाइल गर्नुपर्ने हुन्छ र त्यसको आम्दानीसँग सम्बन्धित खर्चहरूको तपाईँको बिल भरपाई राखेर समरी बनाएर तपाईँको दुईवटा फाइल गर्नुपर्ने हुन्छ, एउटा इन्कम ट्याक्स रिटर्न, अर्को चाहिँ जीएसटी एचएसटी रिटर्न, त्यो वार्षिक रूपमा फाइल गर्ने पर्ने हुन्छ। र त्यसको लागि चाहिँ तपाईँको जुन हामीले कलेक्ट गर्छौँ उबरबाट त्यो जीएसटी एचएसटी, त्यसमा चाहिँ हामीले तिरेको खर्चहरूमा तिरेको आइटिसी घटाएर नेट जीएसटी एचएसटी फाइल गर्नुपर्ने हुन्छ। त्यो चाहिँ अनिवार्य हो। धेरै साथीहरूले यो फाइल गरिरहनु भएको छैन, सिआरएले जुनसुकै समय नि क्याच गरेर तपाईँलाई त्यो पेनाल्टीसहित फेरि फाइल गर्न लाउनु पर्ने हुन्छ। यी यति कुरा चाहिँ भन्नै पर्ने थिए न्यू कमरको बारेमा, मैले यो चाहिँ यति कुरा राखेँ। यसै गरी गोकर्णजी दोस्रो महत्त्वपूर्ण चाहिँ यो सेल्फ इम्प्लोइडको बारेमा अलिकति राखौँ जस्तो लाग्यो यहाँ, किन भन्दाखेरि यो एकदमै जेन्युन टपिक पनि छ। धेरै यो अहिले सिआरएले रिभ्यू गरेर धेरै साथीहरूले मलाई, मैले आफू इन्भल्भ भएको कारणले नि यहाँ छुटाउन चाहिनँ मैले। सेल्फ इम्प्लोइड भन्नाले 3-4 तरिकाको सेल्फ इम्प्लोइडहरू हुन्छ। जस्तो एउटा बिजनेस सेल्फ इम्प्लोइड हुन्छ, अर्को चाहिँ कमिसन बेसको सेल्फ इम्प्लोइड जसले कमिसन पाउनुहुन्छ, अर्को चाहिँ जुन पर्सनल सर्भिस गर्नुहुन्छ र अन्य होम बेसका ऊहरू। र अहिले एकदम राम्रो न्युज के छ भन्दाखेरि हाम्रो कम्युनिटीमा थुप्रो अहिले सेल्फ इम्प्लोइड साथीहरू हुनुहुन्छ, जस्तो चाहे त्यो रियल इस्टेट होस्, इन्सुरेन्स सेक्सन होस्, त्यस पछाडि गएर अरू अन्य फाइनेन्सियल सेक्टरका होस् र होम बेस अन्य बिजनेसहरू हो। मेन चाहिँ तिन चारवटा कुरामा मैले सिआरएले अहिले रिभ्यू गरेको धेरै साथीहरूको पाएको छु। एउटा धेरै साथीहरूले होम बेस सेल्फ इम्प्लोइड गरेर एक्सपेन्सेस गर्दाखेरि तपाईँहरूले कुन खर्च अलाउबल छ कुन छैन त्यो एकदमै जानकारी त्यो चाहिँ महत्त्वपूर्ण छ। अहिले धेरै साथीहरूको अडिट आएको कारणले मैले यसलाई दोहोऱ्याएँ फेरि पनि। जस्तो होम एक्सपेन्सेस जसले चाहिँ एक बिजनेस इन्कम हो त्यसले होम बेसका खर्चहरू सम्पूर्ण खर्चहरू मोर्गेजदेखि प्रोपर्टी ट्याक्सदेखि लिएर सम्पूर्ण होमसँग रिलेटेड रेन्टल एक्सपेन्सेसहरू तपाईँहरूले क्लेम गर्न सक्नुहुन्छ। जसले कमिसन इन्कम गर्नुहुन्छ त्यो सेल्फ इम्प्लोइड भएर जसले कमिसन भनेको जसले T4A लिनुहुन्छ वर्षको अन्तिममा, यो ट्याक्स स्लिप हो क्यानाडाको चाहिँ, उहाँहरूले चाहिँ नर्मल्ली चाहिँ घरको चाहिँ तपाईँको मोर्गेज इन्ट्रेस्ट डिडक्ट गर्न पाउनुहुन्न, त्यसै गरी घरको डिप्रिसिएसन क्लेम गर्न पाउनुहुन्न। र यसमा चाहिँ सिआरएले रिभ्यू गरेर धेरै साथीहरूको ट्याक्स नोटिस अफ फेरि रिभाइज गरेर नोटिस अफ एसेसमेन्ट गरेर पठाएको मैले देखेको छु। त्यसै गरी अन्य प्रोफेसनल गर्ने साथीहरूले पनि उहाँहरूले जुन होम बेसको गर्नुहुन्छ उहाँहरूले घरको डिप्रिसिएसनहरू क्लेम गरेको, मोर्गेज इन्ट्रेस्टहरू क्लेम गरेर सिआरएले रिभाइज गरेको देखेको छु। त्यो चाहिँ यो छुट्याएर यो धेरै साथीहरूलाई ले चाहिँ सम्पूर्ण खर्चहरू क्लेम गरेको मैले भेटिराखेको छु र उहाँहरूले दुःख पाइरहनु भएको छ सिआरए रिभ्यूमा। यो काम चाहिँ अलिकति जानकारी लिएर ट्याक्स फाइल गर्नु होला। त्यसै गरी अटो एक्सपेन्सेस छ। अटो एक्सपेन्सेस बिजनेस गर्ने मान्छेले त्यो एउटा घरमा एउटा कार छ, त्यो चाहिँ बिजनेस एक्सपेन्सेसमा पनि युज भएको छ अनि त्यस पछाडि गएर पर्सनल युज पनि भएको छ। तपाईँहरूले त्यो अलोकेसन नगर्दा सिआरएले अडिट गरेर त्यो पर्सनल एक्सपेन्सेस चाहिँ डिडक्ट गरेको धेरै साथीहरूले त्यो छ। त्यो भएर तपाईँहरू ट्याक्स फाइल गर्दा कति पर्सेन्ट बिजनेसमा युज भएको हो, कति पर्सेन्ट चाहिँ तपाईँको इदर त्यो चाहिँ तपाईँको किलोमिटरको आधारमा क्लेम गर्न सक्नुहुन्छ अथवा total average as a tentative percentage बनाएर क्लेम गर्नुभयो भने त्यसमा रिभ्यू भइरहेछ। अनि अर्को थर्ड असाध्यै साधारण कुरा तर धेरै साथीहरूले पेनाल्टी इन्ट्रेस्ट तिरिरहनु भएको छ। जो सेल्फ इम्प्लोइड गर्नुहुन्छ इम्प्लोइको ट्याक्स डिडक्सन चाहिँ कम्पनीले इम्प्लोयरले गरेर पठाइदिन्छ, तर सेल्फ इम्प्लोइडको आफै तिर्न पर्ने हुन्छ, चाहे त्यो जिएसटी एचएसटी होस्, चाहे त्यो इन्कम ट्याक्स सिपिपीको पैसा होस्। धेरै साथीहरूले त्यो इन्स्टलमेन्ट क्वार्टरली इन्स्टलमेन्टलाई इग्नोर गरेको कारणले मैले थुप्रो हजारौँ डलर 8,000 10,000 पेनाल्टी एन्ड इन्ट्रेस्ट तिरेको मैले साथीहरू भेटेको छु, आउनु भएको छ। यो मैले किन तिर्नु पर्यो भन्नुहुन्छ। तपाईँहरूले सोधेँ क्वार्टरली इन्स्टलमेन्ट टाइमली नगरेको कारणले अब आउने वर्षको तपाईँको पोहोरको इन्कमको आधारमा सिआरएले एउटा इन्स्टलमेन्ट लेटर पठाएको हुन्छ, त्यो चाहिँ तिर्नु होला। यो चाहिँ मैले सेल्फ इम्प्लोइडको धेरै साथीहरूको जेन्युन इस्यु देखेको कारणले मैले जोड्न चाहेँ। यसै गरी गोकर्णजी, मैले अब चाहिँ हायर इन्कम जसले क्यानाडामा राम्रो प्रोफेसनल रूपमा सेटअप हुनुभएको छ र वर्षको अन्त्यमा ट्याक्सहरू तिर्नुहुन्छ, उहाँहरूलाई पर्सनल ट्याक्स प्लानिङ इन क्यानाडाबारे अलिकति थोरै मैले कुरा राख्न चाहेँ र पक्कै पनि हाम्रो समुदायमा थुप्रो एउटा समूह चाहिँ यसबाट लाभान्वित हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँहरूले पक्कै पनि प्रोफेसनल साथीहरूसँग छलफल गरेर ट्याक्स फाइल गर्नुभयो होला अथवा आफै जानकार हुनुहोला र कथम कदाचित छुटाउनु भएको छ भने नि हामीले यो तपाईँले सम्बन्धित साथीहरूकोमा यो भिडियो हेर्ने साथीहरूलाई चाहिँ फाइदा हुन्छ कि भनेर मैले यो राख्ने कोसिस गरेँ। पहिलो कुरो तपाईँ जसले यहाँ ट्याक्स तिर्नुहुन्छ त एउटा कुरा के बुझ्नुपर्ने हुन्छ भने धेरै साथीहरूको यसमा पनि कन्फ्युजन हुनुहुन्छ भने मैले यहाँ कुरा राखेँ। क्यानाडामा चाहिँ फ्यामिली इन्कमको आधारमा ट्याक्स लाग्ने होइन, पर्सनल इन्कमको ट्याक्स लाग्ने हो। जुन ट्याक्स रेट छ नि तपाईँको स्ल्याब छ, एउटा छुट्टा छुट्टै रेट छ। तपाईँको 1,000देखि 48,000सम्म एउटा ट्याक्स रेट छ, अबाउट 20.5% ट्याक्स रेट लाग्छ। त्यस पछाडिको अबोभ 98 सम्म अबाउट राउन्डिङ फिगर भन्दैछु मैले, त्यसमा चाहिँ तपाईँको अर्को 33%को दरले ट्याक्स लाग्छ। यसरी बढ्दै गएर तपाईँको 20देखि 50 अराउन्ड 50%सँग ट्याक्स रेट छ। हेर्नुहोस् क्यानाडामा पर्सनल ट्याक्स रेट। त्यो भएको कारणले तपाईँहरूले घरभित्र यो आफ्नो फ्यामिली मेम्बर अथवा स्पाउसल थोरै प्लानिङ गरियो भने तपाईँको अलिकति ट्याक्स फाइल गर्दा यस्ता कुराहरू साधारण कुराहरू विचार गर्नुभयो भने अलिकति ट्याक्स चाहिँ सेभिङ हुन्छ जस्तो लाग्छ। जस्तै मैले सुरु गरेँ, एउटा चाहिँ जस्तो तपाईँको स्पाउसको इन्कम के छ, केही प्लानिङ गर्न मिल्छ। जस्तो तपाईँसँग रेन्टल प्रोपर्टी छ, रेन्टल इन्कम छ, रेन्टल प्रोपर्टी जोइन्ट नेममा छ भने तपाईँले इदर त्यो लोवर इन्कम जसको छ त्यसकोमा मात्रै रिपोर्ट गर्न पाउनुहुन्छ। प्रत्येक वर्ष चेन्ज गर्न चाहिँ पाउनुहुन्न। एकपटक सुरु फाइल गर्दा जसको नाउँमा जो लोवर इन्कममा छ र तपाईँको भविष्यमा हुनेछ उसको हाल्दाखेरि अर्को हाइयर इन्कमको ट्याक्स त अलरेडी हाइयर छ तपाईँको अर्को इम्प्लोइमेन्ट अथवा अरू अरू सोर्सबाट आएको इन्कमहरू, त्यो भएको कारणले थोरै ट्याक्स बचाउन सकिन्छ। अब त्यसै गरी अन्य इन्भेस्टमेन्टका कुराहरू हुन्छन्, जस्तो ब्याङ्कमा इन्ट्रेस्टका कुराहरू, अनि त्यस पछाडि कतै सेयरहरूतिर कतै इन्भेस्टमेन्ट लगानी गर्नु छ भने अनि त्यसले गर्दा नि के हुन्छ, त्यो लो इन्कमको नाममा तपाईँले इन्भेस्ट गर्नुभयो अथवा स्लिप लिनुभयो भने त्यसले गर्दा खाना तपाईँको के हुन्छ, लोवर इन्कमको ट्याक्सेबल इन्कम बढ्छ, हाइयरको के हुन्छ अलरेडी हाई थियो कम हुन जान्छ। त्यसले गर्दा खाना घरभित्र नै तपाईँले अलिक साधारण, यो सुन्दा साधारण छ तर यसले जसको अलिकति सिग्निफिकेन्ट इन्कम छ त्यो फरक हुनसक्छ। र कहिलेकाहीँ के हुनसक्छ, जस्तो अब तपाईँसँग श्रीमती अथवा स्पाउस श्रीमानको नाममा पैसा छैन, हाइयर इन्कमकोमा पैसा छ भने अनि अब मेरो अकाउन्टबाटै लगानी गरौँ भन्नुहुन्छ, त्यो नगर्नु होला। तपाईँलाई एउटा सानोमा एउटा यो टिप्स पनि हुनसक्छ, तपाईँले श्रीमती अथवा स्पाउसलाई तपाईँले लोन दिन मिल्छ अनि त्यो लोन दिएर उहाँले तपाईँको इन्भेस्टमेन्ट गराउनुहोस्, त्यो भएपछि उहाँको नाममा अटोमेटिकल्ली इन्भेस्टमेन्टमा आयो होला। त्यहाँ सिआरएको एउटा प्रिस्क्राइब रेट छ इन्ट्रेस्ट, त्यो चाहिँ दुईजनाले रिपोर्ट गर्नुपर्ने हुन्छ। तर के हुन्छ, श्रीमानले श्रीमतीलाई अथवा श्रीमतीले श्रीमानलाई लोन दिएर लगानी गर्दा लो इन्कमको तपाईँको एनुअल इन्कम बढेर जाने भयो र हाइयर इन्कमको कम हुने भयो। त्यो कारणले तपाईँले ट्याक्स रेट हाइयर इन्कमबाट लोवरमा झार्न सक्नुहुन्छ। एउटा तरिका यो हुनसक्छ। त्यसै गरी तपाईँले लगानी गर्दाखेरि धेरै साथीहरूले विचार गर्नुहुन्न, यहाँ लगानी गऱ्यो भने यति फाइदा। तपाईँले एउटा लगानी गर्नुभन्दा पहिला इन्भेस्टमेन्ट इन्कम भएको साथीहरूलाई मैले कुरा राख्न चाहेँ। तपाईँहरूले के बुझ्न पर्ने हुन्छ, क्यानाडामा प्रत्येक आम्दानीको स्रोत पछिको ट्याक्स रेट फरक छ। जस्तै फर इक्जाम्पल तपाईँको ब्याङ्कमा कतै लगानी गरेर इन्ट्रेस्ट लिनुभयो भने इन्ट्रेस्ट इन्कममा तपाईँको 49% ट्याक्स तिर्नुपर्छ तपाईँहरूले। डिभिडेन्ड लिनुभयो, डिभिडेन्ड नि पब्लिक कम्पनीको छ भने तपाईँको 38% हुनसक्छ र प्राइभेट कम्पनीको छ भने अबाउट 34% ट्याक्स रेट छ। र त्यसरी नै जस्तो तपाईँले कुनै इन्भेस्टमेन्ट किन्नुभयो, बेच्नुभयो र क्यापिटल गेन गर्नुभयो भने त्यसमा 25% छ। त्यो भएको कारणले तपाईँको इन्कमको आधारमा हेरेर भोलि तपाईँको रिटर्न के हो त, कन्सिक्वेन्सेस, हाइयर ट्याक्स तिर्ने कि जस्तो इन्ट्रेस्ट लिएर 49% तिर्दा राम्रो कि तपाईँको क्यापिटल गेन गराएर तपाईँको 25% यो सोर्स अफ तपाईँको इन्भेस्टमेन्ट पनि तपाईँले पछि रिटर्न इन्कम बुझेर लगानी गर्नुभयो र अनि तपाईँको फ्यामिलीमा प्लानिङ गर्नुभयो भने डेफिनेटली तपाईँले you will save some money. तेस्रो अर्को कुरो के हुन्छ भन्दाखेरि, जस्तो मैले धेरै हाम्रो कम्युनिटी र अन्य उसमा पनि मैले धेरै देखाएको छु, अहिले IT professional साथीहरू जो हायर इन्कम अथवा कन्सल्टिङ काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूको के छ एकदम ठुलो छ र कम्पनीले धेरै बेनिफिट गरेको हुन्छ। तर के हुन्छ, इम्प्लोयरलाई सजिलोको लागि सम्पूर्ण तपाईँलाई दिने बेनिफिट चाहिँ T4मा अथवा स्यालेरी इन्कममा जोडेको हुन्छ। तपाईँले इम्प्लोइमेन्ट त्यो हायर हुनुभन्दा अगाडि अथवा इन the middle तपाईँ अहिले पनि कुरा राख्न सक्नुहुन्छ, सर्टेन बेनिफिटहरू तपाईँहरूले त्यो T4मा इन्क्लुड नगराइकन लिनुभयो भने तपाईँहरूको इन्कम रिड्युस हुन्छ, त्यो भएर हाइयर ट्याक्स रेटबाट लोवरमा आउँछ। जस्तै के गर्न सक्नुहुन्छ, जस्तो तपाईँको कम्पनीले मिल खर्च दिएको छ, मुभिङ खर्च दिएको छ, अन्य केही लोन टु होम बाई भनेर अरू केही त्यस्तो फेसिलिटी दिएको छ भने त्यस्ता बेनिफिटलाई स्यालेरीभन्दा छुट्टै स्यालेरीमा इन्क्लुड नगरी लिनुभयो भने त्यो चाहिँ ट्याक्सेबल इन्कम हुँदैन तपाईँको। जस्तै स्पेसल क्लोदिङ युनिफर्महरू हुनसक्छ, तपाईँहरूको ट्रान्सपोर्टेसन कामलाई दिएको हुनसक्छ, डे केयर सपोर्ट अथवा फी मेम्बरसिप अथवा केही गिफ्टहरूको रूपमा अन्य सोर्स। त्यो के भन्दा के भयो त, जब अलरेडी तपाईँको 250 छ कन्ट्र्याक्ट प्राइस, त्यो स्यालेरीमा इन्क्लुड गर्नु एटलिस्ट 25,000 अन्य बेनिफिट पनि त्यही इन्क्लुड गरिदिएको छ भने इम्प्लोयरसँग कुरा गरेर त्यसलाई घटाउनु भयो भने तपाईँले डेफिनेटली के हुन्छ, ट्याक्स रेट लोमा आउँछ, सेभ गर्नुहुन्छ। अनि तपाईँको यदि होम इम्प्लोइ पनि हुनुहुन्छ र होम रिलेटेड केही सर्भिसहरू गर्नुभएको छ भने इम्प्लोइमेन्ट एक्सपेन्सेस डिडक्ट गर्न पाइन्छ, जसलाई चाहिँ इम्प्लोयरले चाहिँ T2200 एउटा स्लिप भन्ने छ, त्यो लिनुभयो भने तपाईँ त्योसँग सम्बन्धित कति इम्प्लोयरले रिइम्बर्स गर्यो, नगरेको पोर्सन चाहिँ तपाईँले घटाउन मिल्छ। त्यो चाहिँ नमाग्न बिर्सिनु होला। T2200 धेरै जेन्युन साथीहरू जसलाई हाई इन्कम गर्नुहुन्छ उहाँहरूलाई मैले सम्झाउने गरेको छु T2200 employment expenses form. त्यसै गरी तपाईँले जस्तो धेरै साथीहरूले मलाई फोन गर्नुहुन्छ अहिले जो पुरानो भइसक्नु भएको छ, 10-15 वर्ष, इन्कम पनि राम्रो छ, मसँग शरदजी यति क्यास छ, यो आरआरएसपी हाल्ने होला कि यो मोर्गेजको तिर्ने होला भन्नुहुन्छ। यो चाहिँ तपाईँको फ्यामिली सिचुएसन हेरेर पनि हुन्छ। तर के गर्नुभयो, तपाईँको जस्तो रेन्टल प्रोपर्टी छ भने है, अब तपाईँको के हुन्छ, मोर्गेज तिर्दिनु भयो भने इन्ट्रेस्ट खर्च त यता रेन्टल खर्चको अगेन्स्टमा घटाउनु पाउनुहुन्थ्यो होइन। तपाईँले आरआरएसपी हाल्नुभयो भने आरआरएसपीको इन्कम तपाईँलाई free income, tax free income हुन्छ होइन। त्यो भएको कारणले तपाईँको फ्यामिली सिचुएसन हेरेर तपाईँले जस्तो आरआरएसपीमा कसैको आरआरएसपीमा हाल्दा सेभ हुनसक्छ, जस्तो रेसिडेन्सियल प्रोपर्टी मात्रै छ भने तपाईँले मोर्गेज तिरेर गर्न सक्नुहुन्छ। यो चाहिँ एकदम महत्त्वपूर्ण। धेरै साथीहरूले सोच्दै नसोचिकन मोर्गेजको तपाईँ घटाइरहनु भएको छ, वर्षको 30,000 40,000 मोर्गेजको त्यो डाउन गरिरहनु भएको छ। मैले चाहिँ ट्याक्सको फ्युचर बेनिफिटको लागि चाहिँ तपाईँको फ्यामिली सिचुएसनमा एकताल प्रोफेसनललाई सल्लाह गरेर मात्रै यो तिर्नु होला है भनेर म सल्लाह दिन्छु। अर्को चाहिँ धेरै साथीहरू के छ, तपाईँको बाहिरतिर कहीँ काम गर्नुहुन्छ, बाहिरतिर तपाईँको सानोतिनो लगानी गर्नुभएको छ, जस्तो इन्भेस्टमेन्ट कम्पनी खोल्नु भएको छ, अर्को बिजनेस खर्चहरू गराइरहनु भएको छ होइन। तपाईँहरूको त्यो चाहिँ यदि तपाईँ यो वर्ष हायर ट्याक्स रेट तिर्नुहुन्छ भने ती सर्टेनलाई अहिले तपाईँको यदि लस छ भने राइट अफ गराएर तपाईँको अगेन्स्ट ट्याक्स लाइबिलिटी घटाउन सकिन्छ। धेरै साथीहरूले त्यहाँ सानो एउटा कम्पनी खोलिएको थियो चारजना मिलेर, त्यहाँ 10-10 हजार गुमाइयो भन्नुहुन्छ। अब तपाईँहरूले ट्याक्स फाइलिङमा यो कति साथीहरूले रिपोर्टिङ गरेर भुलिरहनु भएको छ। यसमा नि दुईवटा छ, एउटा क्यापिटल लस, एउटा अपरेटिङ लस हुन्छ उनलाई। तर तपाईँको सिचुएसन हेरेर त्यो सम्पूर्ण खर्च यही वर्षको तपाईँको इम्प्लोइ अरू अन्य सोर्सको इन्कमलाई अफसेट गरेर ट्याक्स घटाउन सकिन्छ। यी कुराहरू नबिर्सिनु होला। मलाई धेरै साथीहरूले आउनुहुन्छ, ए पोहोर यस्तो थियो नि गरिनँ भन्नुहुन्छ, मैले धेरै रिभाइज गरेको छ, त्यही भएर मैले गोकर्णजी यहाँ राखेको हो। त्यसै गरी धेरै साथीहरूको चाहिँ जो पुरानो साथीहरू इन्कम हुन्छ, जस्तो बुढाबुढीको एउटै कमाई, स्पाउसहरूको एउटै लेभलको इन्कम नहुन सक्छ र ट्याक्स प्लानिङको लागि मैले कहिलेकाहीँ सोसियल मिडिया मार्फत पनि सेयर गरेको हुन्छ इन्फर्मेसन। तपाईँहरूले आरआरएसपीमा राख्नुभयो, जो हायर ट्याक्स ब्राकेट तिर्नुहुन्छ उहाँहरूले राख्नुभयो भने, स्पाउसल आरआरएसपी राख्नुभयो भने you can minimize your tax return, tax payable amount, त्यो पनि गर्नुहोला। अनि अर्को चाहिँ अब जो धेरै साथीहरू जो हुनुहुन्छ तपाईँहरूले जस्तो अन्य लगानी गर्न देख्नु भएको छैन, tax free, tax after tax सेभिङको पैसा छ भने एउटा चाहिँ अहिले एउटा धेरै साथीहरू अब थाहा छैन, तर नेपाली कम्युनिटीमा मैले चाहिँ एकदम कम साथीहरू हेरेँ, ट्याक्स एक्जम्प्ट लाइफ इन्सुरेन्स किन्नु होला र त्यो बापत लगानी गरेको पैसा भोलि आफ्टर डेथ तपाईँको फ्यामिली मेम्बरमा स्प्लिट हुँदाखेरि चाहिँ त्यो ट्रान्सफर हुँदाखेरि के हुन्छ, उनीहरूले ट्याक्स फ्री जो हो बेनिफिसियरी उसले ट्याक्स तिर्नुपर्ने हुँदैन। यो चाहिँ अब हामी अकाउन्टेन्ट भन्दा नि फाइनेन्सियल प्लानर जो इन्सुरेन्स जसले गराउँछ उसले राइट सल्लाह दिन सक्छ। यी लगायत थुप्रै कुराहरू छन्। गोकर्णजी, हाम्रो बसाइ छोटो छ, तपाईँले मौका दिनुभयो भने अन्य विषयमा मैले चाहिँ सर र अहिले चाहिँ जुन जेन्युन जुन साथीहरूले मलाई हाम्रो कम्युनिटीको साथीहरूले फोन कहिले जिज्ञासा राखेका कुराहरू तपाईँको मिडिया मार्फत राख्न चाहेँ र थुप्रै छन्। अब फेरि पनि मौका दिनुभयो भने मैले सेयरहरू गर्ने नै छु। फेरि पनि धन्यवाद भन्छु तपाईँ गोकर्ण लामिछानेजी लगायत क्यानाडा खबर टिमलाई। यो कुरा चाहिँ हाम्रो सम्बन्धित हाम्रो समुदायमा सम्प्रेषण एउटा जुन तपाईँले संवाहक बनेर मलाई 3-4 वर्षदेखि यो मौका दिइरहनु भएको छ, धेरै धेरै धन्यवाद।